नमस्कार, सदाझैँ आज पनि श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। सबै श्रोतावृन्दहरूले माता श्री स्वस्थानी परमेश्वरीमा मन लगाएर कथा श्रवण गर्नुहोला। म शुभारम्भ गर्छु कुनै माता श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जलीबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। श्री साम्ब सदाशिवाय नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज 26औं अध्याय रहेको छ। सबै श्रोतावृन्दहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। अथ षड्विंशोऽध्यायः। श्री गणेश भगवानलाई, श्री सरस्वतीलाई, श्री स्वस्थानी परमेश्वरलाई प्रणाम गर्दै आजको 26औं अध्याय प्रारम्भ गर्छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आफ्नी आमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ। तिम्रो मनचित्त यसरी नै सधैँ धर्मकर्ममा लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालक कालका सङ्गीहरूलाई पनि निमन्त्रणा पठाऊ। तिम्री स्त्री चन्द्रावती माइतमा छ, उसलाई पनि लिन पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो। सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँका जुवाई लावण्य देशका राजा भए, आजका 4 दिनभित्र लावण्य देशमा आइपुग्नु भन्ने खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि निम्ता पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलीहरूलाई पठाएर सब सामग्री तयार गरे। डोलीहरूले वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले त्यही हो भनी बताइदिए। घरका आँगनमा पुगी डोलीहरूले बोलाउन लागेर चन्द्रावतीले त्यो सुनि, तिमीहरू को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले हामीलाई नवराज राजाले पठाउनु भयो र हामी लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भए भनी आश्चर्यको कुरा गर्यौ, उनी कसरी राजा भए सो अब मलाई भन। डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाइएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले उनलाई दरबारमा लगी राजा बनाए।
चन्द्रावती रानी कहाँ छन्, खबर गरिदिनु पर्यो, चाँडो नगए राजा हामीसँग रिसाउनेछन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ भएकी उनकी ब्राह्मणी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउन्, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महत्तरीलाई पनि आजका चारै दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावती लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महत्तरीसँग नवराज राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईँहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा आएको रहेछ, आज्ञा पाए म जाँदी हुँ भनिन्। त्यो सुनेर अग्निस्वामी धेरै खुसी भई, धन्य मेरो ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइत गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान पिउन दिई बाबा महतरीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसित पनि बिदा भई म्याना चढी लावण्य देशतिर गइन्। चन्द्रावतीका सङ्गीहरूले हरे, यो चन्द्रावती आफ्नो पति परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिई, तापनि अहिले रानी हुन पाई भनी आपसमा कुरा गरे। चन्द्रावती त्यसलाई गई ठुलो वनमा पुगिन्। त्यहाँबाट गई ठुलो वनमा पुगिन् र कहीँ मृग इत्यादि वन्यजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहाँस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुल आदि लता बदी भई लटरम्म परेका, भमरा माउरी आदि भुनभुन गरिरहेका। त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी म्याना भुइँमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत लिई पूजा गरेका हौ भनी सोधे। अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सराहरू हौँ, श्री स्वस्थानी परमेश्वरको पूजा गरिरहेको छौँ भनी बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष मानी, हामीसित सामग्री छैन, तपाईँहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनेर अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दारिद्र्य शोक र सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह अर्थात् देवताहरूको शरीरले कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहून्। अब जहाँ जान आएका हौ उहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरको प्रसाद दिए। डोलेहरूले तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। यति श्री स्कन्द पुराण केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशोऽध्यायः। बोले श्री स्वस्थानी परमेश्वरी माताको जय। फेरि पनि हामी पुष्पाञ्जली लिन्छौँ। हजुरहरू ध्यानपूर्वक उनी मातामा मन दिएर बस्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकरकिरणनिबोधित नवनलीन दलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्तुस्ते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोकजननी नित्यं भक्तानां पापहारिणी। नमस्तुते जगन्माता भो स्वस्थानी सुमङ्गले पूर्णो भवति मे कामो अन्नपूर्णे महेश्वरी। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। श्री स्वस्थानी व्रतकथा सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा माता श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्। सबै घर परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस् र यस च्यानललाई लाइक सब्सक्राइब र यसमा जोडिन नबिर्सनुहोला। धन्यवाद।